उन्नत राजनीतिक अभ्यासमा विचार, विधि, सिद्धान्त र कार्यनीतिलाई प्रमुख मानिन्छ। तर सत्ता, स्वार्थ र व्यक्तिगत अस्तित्वका लागि नेताहरू जे पनि गर्न तयार हुने राजनीतिको कुनै स्तर हुँदैन। यो केवल मौकाको फाइदा उठाउन गरिने जालझेल मात्रै हो। विडम्बना भनौँ, नेपाली राजनीतिमा यस्तो जालझेल विगतदेखि नै हुँदै आएको छ र यसले निरन्तरता पाइरहेको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच बढ्दो हिमजिम र पार्टी एकताको चर्चा यसैको पछिल्लो दृष्टान्त हो। ओली र दाहालले नेतृत्व गरेका पार्टीबीच विगतमा कहिले चुनावी गठबन्धन भए, कहिले सत्ता सहकार्य गरे। त्यति मात्रै होइन, उनीहरूको सहकार्य पार्टी एकतासम्म पुग्यो, तर टिक्न सकेन र टुक्रियो। पार्टी टुक्रिएर अलग भएपछि एकअर्कालाई प्रधान शत्रुझैँ व्यवहार गर्दै आएका उनै ओली र दाहाल अब फेरि सहकार्य र एकताको प्रयासमा छन्। एमाले अध्यक्ष ओली र नेकपा संयोजक दाहाल आगामी सहकार्यका लागि नजिक हुन थालेका हुन्। पछिल्लो समय दुई नेताबीच निरन्तर संवाद भइरहेको छ। प्रचण्डले यसबारेमा सार्वजनिक रूपमै अभिव्यक्ति समेत दिइसकेका छन्। शुक्रबार विराटनगरमा आयोजित एक कार्यक्रममा दाहालले मुलुकमा कम्युनिस्ट शक्तिहरूबीच पुनः एकता र सहकार्यको प्रक्रिया अघि बढिरहेको बताए। उनले सडक, सदन र स्थानीय तहमा एमालेसँग सहकार्य हुने समेत बताएका छन्। गत साता बसेको एमाले केन्द्रीय पदाधिकारी बैठकमा ओलीले पनि नेकपा लगायत दलहरूसँग सहकार्यको आवश्यकता औँल्याएका थिए। सरकार एमाले विरुद्ध उत्रिएको, उपाध्यक्ष विष्णु पौडेललाई अनुसन्धानका नाममा पक्राउ गरेको सन्दर्भ उल्लेख गर्दै उनले वाम एकताको आवश्यकताबारे बोलेका थिए। गत फागुनको प्रतिनिधि सभा निर्वाचनमा कमजोर जनमत आएसँगै ओली र दाहालले विगतको इगो बिर्सिएर सहकार्य गर्ने मनस्थिति बनाएका छन्। नेकपाले औपचारिक रूपमा वामपन्थी सहकार्य गर्ने निर्णय गरिसकेको छ भने एमाले अब बस्ने केन्द्रीय कमिटी बैठकमा यो प्रस्तावका रूपमा छलफल गर्दैछ। तत्काल सहकार्य गर्ने र पार्टी एकताको वातावरण तयार पार्ने मनस्थिति उनीहरूको छ। अहिले प्रतिनिधि सभामा एमालेको 25 र नेकपाको 17 सिट छ। दुई दलबीच सहकार्य भएमा संसद र सडकबाट सरकारलाई दबाब दिन सकिने ओली दाहालको बुझाइरहेको नेताहरूको भनाइ छ। सुकुम्बासी विस्थापन, ट्रेड युनियन खारेज गर्ने लगायतका सरकारका निर्णय विरुद्ध दुई दल एकै ठाउँमा रहेका छन्। केही दिनमै ओली र दाहाल एउटै मञ्चमा समेत देखिँदैछन्। असार 14मा एमालेका पूर्व महासचिव मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलन र मदन भण्डारी विषयक विचार गोष्ठीमा दुवै नेता वाम एकता वा सहकार्यबारे बोल्दैछन्। उक्त विचार गोष्ठीमा प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनेछिन्, जो फेरि सक्रिय राजनीतिमा फर्किने कसरतमा छिन्। जेनजी आन्दोलनपछि ओली र दाहाल एउटै मञ्चमा देखिएका थिएनन्। एमाले र नेकपा बीच प्रदेश सरकारमा गठबन्धन गर्ने, राष्ट्रियताका मुद्दा, संविधानको रक्षा लगायतका विषयमा सहकार्य हुने नेताहरूले बताएका छन्। एमाले उपमहासचिव लेखराज भट्टले प्रदेश सरकारमा सँगै जानेबारे पनि दुई शीर्ष नेताहरूबीच छलफल भइरहेको बताए। राष्ट्रियता, सरकारका गलत काम विरुद्ध संसदमा आवाज उठाउने, प्रदेश सरकारमा सँगै जानेबारे केपी ओली र प्रचण्डबीच छलफल भइरहेको छ। उनले भने, संविधानलाई कमजोर बनाउने गतिविधि भए पनि एमाले र नेकपा एक ठाउँमा उभिन्छौँ। 2074मा ओली र दाहालबीच सहकार्य सुरु भएको थियो। सहकार्यपछि भएको निर्वाचनमा करिब 2/3 जनमत पनि पाए, तर नेतृत्वको टकरावले दुई नेताबीचको गठजोड 2 वर्ष 10 महिना मात्र टिक्यो। 2079को निर्वाचनपछि पनि एमाले र माओवादी एकै ठाउँमा थिए, तर त्यो सहकार्य पनि 2 महिनामै टुङ्गियो। जब जब राजनीतिक सङ्कट निम्तिन्छ, ओली र दाहाल नजिकिने गरेका छन्। आफूलाई अप्ठ्यारो पर्दा ओली र दाहाल मिल्छन्, शक्ति आर्जन गरेपछि व्यक्तिगत इगो र स्वार्थको टकरावका कारण अलग हुने गरेका छन्। आगामी वर्ष हुने स्थानीय र प्रदेश निर्वाचनलाई ध्यानमा राखेर दुई दलबीच सहकार्यको प्रयास भएको देखिन्छ। दुवै दलका दोस्रो तहका नेताहरूबीच पनि संवाद भइरहेको छ। एमाले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव लेखराज भट्ट र नेकपाका नेता नारायण काजी श्रेष्ठ तथा वर्षमान पुनबीच पनि सहकार्यबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। गत कार्तिकमा माओवादी र एकीकृत समाजवादीबीच एकता भए पनि सङ्गठन समायोजन भइरहेको छैन। नेकपाले सङ्गठन समायोजन गरिसकेपछि वामपन्थी सहकार्यको तयारी गरेको छ। त्यसमा एमालेसँग एकतासम्मको योजना बनाइएको छ। विगतको सहकार्य टुटे पनि अब बलियो बनाएर जाने विषयमा छलफल भइरहेको नेताहरू बताउँछन्।